तपाईँको आजको स्क्रिन टाइम कति हो त? स्क्रिन टाइम भन्नाले चाहिँ तपाईँले दिनभरिमा आज फोन कति समय चलाउनु भयो भनेर तपाईँको फोनमा रेकर्ड गरिएको समय हो। त्यो समय चाहिँ तपाईँले दिनभरि पटक पटक गरेर चलाउनु भएको समयलाई जोडेर एउटा समय निकालिएको हुन्छ। त्यो सुविधा आजभोलि हरेक फोनमा मजाले पाइन्छ। तपाईँले आफ्नो फोनमा पनि हेर्न सक्नुहुनेछ। यदि तपाईँको स्क्रिन टाइम चाहिँ 2 घन्टाभन्दा कम छ भने त्यो राम्रो मान्न सकिन्छ। सकिन्छ भने त त्यो समयलाई घटाएर सकेसम्म मिनिमम राखेको राम्रो। त्यो किनभनेदेखि चाहिँ जति धेरै तपाईँको स्क्रिन टाइम भयो त्यति नै धेरै तपाईँको निन्द्रा बिग्रिन्छ, तपाईँको स्लिप साइकल बिग्रिन्छ। अनि तपाईँको स्लिप साइकल बिग्रियो भने तपाईँलाई निन्द्रा राम्रोसँग लाग्दैन, तपाईँको निन्द्रा समयमा हुँदैन र समय तपाईँ उठ्न सक्नुहुन्न। त्यो हुनु भनेको तपाईँको बडीले राम्रोसँग रेस्ट पाउँदैन। तपाईँको बडीले राम्रोसँग रेस्ट नपाएपछि तपाईँको डेडिकेसन घट्छ, मोटिभेसन घट्छ अनि अल्टिमेटली तपाईँको जति पनि कामहरू छ त्यो काममा चाहिँ तपाईँको प्रोडक्टिभिटी घट्न जान्छ। अब तपाईँ सोसियल मिडियामा नै काम गर्नुहुन्छ अथवा डिजिटल मार्केटिङ गर्नुहुन्छ अथवा अनलाइनमा कुनै कामहरू गर्नुहुन्छ, फ्रिल्यान्सिङ गर्नुहुन्छ भने चाहिँ त्यस्तो समयमा तपाईँले 30-30-30 को रुल प्रयोग गर्न सक्नुहुनेछ। 30 मिनट तपाईँले मोबाइल अथवा ल्यापटपमा काम गरिसकेपछि चाहिँ 30 सेकेन्डको लागि 30 फिट पर रहेको कुनै एउटा अब्जेक्टलाई हेरेर तपाईँले आँखालाई एक्सर्साइज गर्न सक्नुहुनेछ। अनि यदि तपाईँ 18 वर्षभन्दा मुनिको हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँ आफ्नो अर्जेन्सी बाहेक मोबाइललाई सकेसम्म प्रयोग नगर्नुहोला, किनभने एकैछिनको रिल टिकटकभन्दा तपाईँको हेल्थ इम्पोर्टेन्ट हो।